तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
शिविर सम्पन्न भइरहेको छ, निःशुल्क आँखा जाँच शिविर र लाइभ तपाईँहरूलाई हामीले देखाइसकेका छौँ र यो रेकर्डेड पनि हामीले यो तपाईँहरूलाई देखाउने प्रयास गर्दैछौँ। र रेकर्डेड प्रसारणमा मिलन सेवा समितिका पदाधिकारीहरूसँग हामी कुराकानी गर्नेछौँ। सायद समय मिल्यो भने हामी अन्य कसैसँग पनि हामी लिने प्रयास गर्नेछौँ र यो तपाईँहरूलाई हामी यो रेकर्डेड प्रसारण तपाईँहरूले यसरी हेरिराख्नु भएको छ। धेरैले बिहानदेखिको उहाँहरू यसरी बसेर यो जाँच शिविरमा भाग लिइरहेका छन् र धेरै थिए भन्ने हामीले सुन्नमा आएको छ। र यो रेकर्डेड प्रसारण तपाईँहरूलाई मिलन सेवा समाज घर मालबस्तीबाट र हामी समाजका पदाधिकारीहरूसँग नभए अन्यसँग पनि कुराकानी गर्नेछौँ। नेत्र उपकार फाउन्डेसन अनि मिलन सेवा समितिले जुन आयोजना गरेको निःशुल्क यो नेत्र अथवा आँखा जाँच शिविर यहाँ सम्पन्न भइरहेछ र यहाँ मिलन सेवा समाजका पदाधिकारीहरू हुनुहुन्छ, उहाँसँग हामी सोझै कुराकानी गर्नेछौँ। हजुरको नाम?
मेरो नाम आशिष राई।
आशिषजी, तपाईँ कुन चाहिँ पोस्टमा हुनुहुन्छ?
अहिले म सेक्रेटरी पोस्टमा छु।
नेत्र उपकार फाउन्डेसन र मिलन सेवा समितिले के सोच राखेर चाहिँ यो फ्री तपाईँले I camp राख्नुभएको?
हामीले यो जो हाम्रो यहाँको जनहितको लागि यहाँका जो पब्लिकको विशेष आँखाको उपचारको निम्ति जो उहाँहरूलाई सिलगढी जान या त कालिम्पोङ जानको लागि जो विशेष असुविधा भएको कारणले यहाँ जस्तै प्रकारले आज हामीले अहिलेसम्म त हामीले कमसेकम 55 जना समथिङ हामीले चेक गराइसकेको छौँ। तर यसमध्ये पनि यहाँबाट हामीले रेफर गरेर जो कालिम्पोङमा अब नेत्र फाउन्डेसनले लाने भएकोहरूमध्ये 7-8 जनाको अपरेसनको लिए यहाँबाट हामीले फरवर्ड गरिसकेको छौँ। र यस्तो धेरै प्रकार धेरै यस्तो व्यक्तिहरू छन् भन्ने हेतुले हामीले जो उहाँ गएर उनीहरूले सोझै प्रकारले आफ्नो इलाज गर्नु नसक्ने अवस्थामा भएको कारणले हामीले ये आज निःशुल्क क्याम्प राखेका हौँ।
सुन्नुहोस् न, बिहान कतिबाट स्टार्ट गर्नुभएको?
हामीले तपाईँको यो 10 बजीदेखि राखेका थियौँ, तर हामीले अलिकति लाभाबाट बारिस भएको कारणले अलिकति 10:30 समथिङ भएको थियो स्टार्ट हुँदैछ।
सुन्नुहोस् न, यसभन्दा अगाडि पनि तपाईँहरूले क्याम्प राख्नुभएको थियो कि थिएन उहाँहरूसँग?
यहाँ उहाँहरूसँग सायद पहिलोचोटि नै हो हाम्रो यो क्याम्प राखेको चाहिँ। योभन्दा अगाडि मिलन सेवा समाजले अरू विभिन्न प्रकारको कार्यक्रमहरू त गर्दै आएको थियो। हेल्थ विषय लिएर पनि गत वर्ष हामीले राखेको थियौँ। ब्लड क्याम्प वगेराहरू भयो अनि अन्य अन्य विषयहरूमा हामीले राखेको थियौँ। तर नेत्रको लागि आँखाको लागि चाहिँ यसबार पहिलोचोटि हो।
विशेष तपाईँले भन्नुभयो कि अहिले करिब 8 जना रोगीहरूलाई आँखा अपरेसन्सको निम्ति बाहिर पठाइने भन्नुभयो, नाम लिएको छ। र उनीहरूको यहाँदेखि गोरुबथानदेखि बाहिर जाने जुन चाहिँ खर्चहरू छ त्यसको विषयमा के कस्तो प्रबन्ध गर्छ? यस समाजले नै यसको बेहोरा गर्नेछ या यो नेत्र फाउन्डेसनले नै यसको एक्सपेन्डिचरको मिट गर्नेछ त्यसको विषयमा?
यो अहिलेसम्म हामीले यसको बारेमा पूर्ण जानकारी हामीले महानुभावहरूलाई दिएको छैनौँ। कारण किनकि हामीले अब यो जस्तो क्याम्प सकिन्छ त्यसको बादमा हामीले उनीहरूको उहाँ ब्रान्चसँग सम्पर्कमा हामी बस्ने नै छौँ। अनि त्यस पछाडि उहाँहरूले सायद इलाज त उहाँहरूले मतलब अपरेसन त उहाँहरूले फ्री ट्रिटमेन्टै गरिदिनुहुन्छ, निःशुल्क नै हो। यति त हामीले कन्फर्म जहाँसम्म छ। अब बच्यो यहाँदेखि यातायातको लागि अब लिएर आउने जाने कसरी हो के कसो हामी त्यो चाँजो मिलाउनेछौँ अनि विस्तारमा हामीले जानकारी गराउनेछौँ।
जति पनि आज यस शिविरमा आफ्नो आँखा जाँच गराउने जति पनि पेसेन्टहरू हुनुहुन्थ्यो, रोगीहरू हुनुहुन्थ्यो, उहाँहरूको पक्षबाट कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले?
उहाँहरू म्याक्सिमम् अहिले अब यो हाफ सेड्युल्डमा तपाईँहरू आइपुग्नुभयो। जस्तो अहिले तपाईँले लाइभमा हेर्नुहुँदै होला, यसमा धेरै मान्छे कम्ती जस्तो देख्नु हुँदैछ होला। तर योभन्दा अगाडि हामीले 12 बजीदेखि अगाडिको सेड्युल्ड जुन चाहिँ थियो, लन्च त्यहाँदेखि लन्च बिफोर लन्च जति पनि थियो त्यति बेला काफी मान्छे भिड भइसकेको थियो। उहाँहरू नजिकको हुनेको कारणले यहाँबाट आउँदै जाँदै आफ्नो सुविधा हिसाबले जानुहुँदैछ। र धेर थोर हामीले जस्तो प्रकारले उहाँहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरू धेरै नै खुसी हुनुहुन्छ।
अच्छा, धन्यवाद छ तपाईँले यसरी आजको यस आई क्याम्पलाई सम्पन्न गराउनुभयो, त्यसको निम्ति समय दिनुभयो, धन्यवाद दिन चाहन्छु।
धन्यवाद।